हाम्रो कोमा रुम्दालीमा भएपछि म नि रुम्दालीमा भइनँ। हुन त मेरै मिस्टेक हो, मैले अगाडि नै त्यस्तो नगर्नुपर्ने थियो, तर मैले गरेँ। योमु र पुसै चाहिँ खासै भिडियोतिर आउनु यताउता लजाउनुहुन्छ कि, अनि त्यही भएर चाहिँ मैले उहाँहरूलाई भिडियोमा ल्याइनँ। अनि रुँदै जानु हुँदैछ है उहाँ। दिँदै दिँदैन। अब त मलाई लाज लागिसक्यो माग्ने। बर्खा नै किन सुरु गर्छ हिउँदो? त्यो पानी नपर्ने सिजनमा गर्दा नि हुन्छ होला कि कसो हो? हेलो एभ्रिवान, सेवा, नमस्ते सबैजनालाई। Welcome or welcome back to my channel. It's me Angela Rai, नयाँ भिडियो लिएर आइसकेको छु। अनि आशा गर्दैछु हजुरहरू एकदम सन्चै हुनुहुन्छ है। यहाँ हामी नि एकदम एकदम एकदमै सन्चै छौँ। अनि आज चाहिँ के भन्छ हाम्रो रुम्दाली, योमु, फुपूलाई योमु भन्छ अरे रुम्दाली भाषादेखि चाहिँ। अनि योमु र पुसै फर्किनिसक्नुभयो होइन। अनि मैले त्यो हल्का हल्का क्लिपहरू लिएको छु, अनि त्यो म उता जोडिदिन्छु, हेर्नु होला होइन। अनि के पो भन्छ, योमु र पुसै चाहिँ खासै भिडियोतिर आउनु यताउता लजाउनुहुन्छ कि, अनि त्यही भएर चाहिँ मैले उहाँहरूलाई भिडियोमा ल्याइनँ। अनि त्यही हो, प्रायः जस्तो मेरो सबै उहरू त्यस्तै हुनुहुन्छ हौ भनौँ न होइन। अनि अब मम्मी चाहिँ बानी भइसक्नुभयो, अनि मम्मी चाहिँ आउनु यताउता केही लजाउनु यताउता गर्नुहुन्न। अनि एज युजल आज चाहिँ म यहाँ मम्मी हाम्रो सुँगुरको चारो सकेको रहेछ नि त, अनि मम्मीले म चारो खोजिदिन्छु, बोक्नु सघाए भनेर चाहिँ म यहाँ तल आइरहेको छु। अनि अरू बेलाको जस्तै दिन चाहिँ भइरहेको छ। हुन त अघि बिहान चाहिँ अलिकति घाम लागिरहेको थियो, घामहरू लाग्दै थियो, अहिले त यी पानी नै छिट्याउँदैछ जस्तो छ अलिअलि। अनि मम्मी चाहिँ यता कता बस्नुभएको रहेछ, उहाँको डोको यहीँ छ होइन। अनि म चाहिँ यहाँ बसेर त्यतिकै मेरो भिडियो अपलोड गरिरहेको छु, किनकि आजदेखि नेटको पैसा सक्यो, 9000 माग्दैछ नेटले। तर केही नै छैन, अब एक दुई आज अब अहिले नै चाहिँ हाल्दिनँ होला रिचार्ज, अब एक दुई दिनमा हाल्छु। अनि त्यो कारणले गर्दा भिडियो चाहिँ म अपलोड गर्नु भोलिदेखि चाहिँ सजी आन्टीहरूकोमा जान्छु बिहान बिहान एक दुई दिन। मम कहाँ हौ? खै, कहाँ कराउनु हुँदैछ, कराउनु हुँदैछ हाम्रो मम्मी चाहिँ। ओह, के पो भन्छ यता अङ्कल र बिहानको क्लिप जोडिदिन्छु, हेर्दै गर्नुहोस् ल। अनि अब एकछिनमा भेटौँ। गाइस, हाम्रो योमु र पुसै चाहिँ आज फर्किनु हुँदैछ।
पुसैलाई चाहिँ के भन्छ? पुसै नै भन्छ, त्यो पनि भन्नुपर्छ।
के भन्छ? योमु नै भन्छु। हाम्रो कोमा रुम्दालीमा भएपछि म नि रुम्दालीमा भइनँ। आए, बाटो नि कस्तो चिप्लो। बाई बाई, राम्रोसँग जानु, अलिक पछि आउँछु। अनि मलाई कता कता घुमाउनु लग्नु ल। मजाले लग्नु है मेरो आन्टी र अङ्कललाई। रुँदै जानु हुँदैछ है उहाँ। रुन्ची। उहाँ जानु हुँदैछ। आमा, के हो यो चाहिँ बिहान बिहानै, हँ? क्या हो यो बिहान बिहानै यस्तो? मलाई 100 रुपियाँ दिइराख्नु ल अङ्कल। अङ्कललाई जिस्काउनु मजा आउँछ।
अब एन्जलाको बिहेमा मात्रै आउनु पर्यो।
बा, मेरो बिहे नै हुँदैन बा, बुढी कन्ने बस्छु।
एन्जलाको, अप्सराको, जुनाको,
गन्नु हुँदैछ अङ्कल।
केभिनको।
प्रेमा प्रेमिका युजल आ बिहे त अब यहाँदेखि कति हो कति हुने रहेछ।
मुखमा पर्दैन, हातमा पर्दैन नि।
के आमामा, गन्थन के को गन्थन हौ यो यस्तो आज। आन्टी र अङ्कल नि जानुभयो, अब सुनसान जस्ताको त्यस्तै हुने पर्यो। मम्मी, म, भाइ, ए हजुर बाबा, ल कोपा कोमा पहिलेको जस्तै पाँचजनामा लड्यो। ओ my God, aunty हुँदा त कति मजा आउँदै थियो। के भयो? ओके गाइज, बिहानको क्लिप नि हेरिसक्नुभयो होला है। अनि म परदेखि घुमेर आएँ, यतादेखि घुमेर आएको भए त यहाँ बाटोमै हुनुहुन्थेछ मम्मी। चारो बोक्नु हाम्रो मम्मी यहाँ कहाँ भित्र घाँस काट्नु हुँदैछ। चारो? ओ my God, यहाँदेखि अझै बोक्नु? ओके, बोक्नु त पर्यो, बोक्नु त होला नि अब। अनि हाम्रो घर चाहिँ यहाँ माथि, कोपा र कोमा चाहिँ बाहिर बसिरहनु भएको छ। वरिपरि देखाउँछस् म तपाईँहरूलाई हाम्रो गाउँ। साँझ परेपछि नि
कहाँदेखि बाहिर बसिराखेको
याद आउँछ तिम्रो। अब अघि म आउँदा बाहिरै बसिरहनु भएको थियो नि त नि। आयो सीता दिदी हेर्नु साथीहरू।
पुग्छ कि पुग्दैन नि। कलिलो र साह्रो छिटो एकछिन ल, एक दुई मुठी काट्छु ल। यता उयो खादिएकै छ।
ओके, अब नाइ नि भन्नु नभएको के गर्नु अब। गाइस, म चाहिँ चारो बोकेर जाँदैछु है। अनि के पो भन्छ, आज चाहिँ पर सजी आन्टीहरूकोतिर नगएको पनि कति भयो नि त। अनि अघि कलमा बोलेको थिएँ, आउँदैनस्, आउनु छोडिस् त भन्दै भन्नुहुँदै थियो कि। अब एकछिनमा गइरहेको छु। अनि आज चाहिँ घरमै बस्नुहुन्छ अरे नि त। आज चाहिँ भूमि पूजा भन्नुहुँदैछ। अनि आज चाहिँ त्यो बारी खन्ने यताउता कामहरू केही गर्नु हुँदैन अरे क्या। अनि त्यही भएर सजी आन्टीहरू त तल बाटोमा काम गर्नु जानुहुन्छ, अनि त्यो नि आज जानु भएन रहेछ। अनि घरमै हुन्छु आइज न भन्दै भन्नुहुँदै थियो। अनि अब घर जान्छु, अनि यो चारो पुऱ्याएपछि फेरि आइज है दाउरा बोक्नु भन्दै मम्मीले भन्नुहुँदै थियो नि त। अनि अब यति गरेपछि आया दाउरा बोक्नु जान्छु होला, यो कलिलो भएर होला कि कम्ता गरम हुँदै छैन। बिस्तारै जानुपर्छ। गाइज, मैले चारो नि ल्याइ पुऱ्याएँ होइन। अनि अब पानी पर्दै छैन नि त, अनि छिटो छिटो गरेर एक डोको भयो नि दाउरा मम्मीले ल्याउनु सघाउँछु। अनि मेरो यो फोन चाहिँ घरमै चार्जमा छोडिराख्छु भनेर सोचिरहेको छु मैले चाहिँ। अब नेट चल्दै गरेको भए त एकछिन भुलिन्थ्यो होला, तर मेरोमा त डेटा छ कि, तर होइन पहिले काम अनि मात्र भरे पानी परि निस्क्यो भने त छैन त। गुटुङ चुङ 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 है, ए कसरी गुचुङ चुङ छ्या नक्कल के साह्रो नि। अन्त कि मैले अघि तपाईँहरूलाई भनिरहेको थिएँ नि है, म चाहिँ सजी आन्टीहरूकोतिर जान्छु भनेर। अनि म चाहिँ अहिले सजी आन्टीहरूकोतिर जाँदैछु। अनि मम्मीलाई एक भारी दाउरा ल्याउनु सघाइराखौँ भनेको, पानी पऱ्यो नि त। अनि मम्मीले जा गइराख भन्नुहुँदैछ नि त, अनि जाँदैछु म चाहिँ। आइ यो हाम्रो घरमाथि हिलो देखेर म चकित परेँ। यहाँ हेर्नु न, अब यसलाई कसरी उ गर्नु। यहीँ छ हाम्रो घर, यहाँ छ हिलो। यसरी आफ्नै घर माथितिर यस्तो हिलो हुँदाखेरि त गाडीहरू कम्ता साह्रो पर्दैन। अब के गर्नु, यस्तै छ जिन्दगानी, दर्पण छाया। यहाँ चाहिँ खोलिदिइराख्नु पर्यो, तर केले खुट्टाले नहुने पो रहेछ। हेर्नु न, नत्र यहाँ यसो गरेर यता पानी जाने छ नि त। अनि तर अहिले त पानी परिरहेको छ। भोलितिर चाहिँ पानी नपरेको बेला चाहिँ खोली पठाउनु पऱ्यो सबै। के चाहिँ हुँदो रहेछ। अनि अहिले चाहिँ तल्लो मेन रोड एकदम खराब छ नि त, अनि त्यही भएर गाडीहरू यो बाटो हिँड्छ, नत्र माथिल्लो बाटो, प्रायः जस्तो माथिल्लो बाटो नै हिँड्छ। यो बाटो चाहिँ हाम्रो रोशन अङ्कल, रिवास अङ्कलको मात्रै कुद्छ होइन। अनि त्यो पर 7 नम्बरदेखि आउने गाडीहरू चाहिँ सबै माथिल्लो बाटो जान्छ, किनकि माथिल्लो बाटो भनेको चाहिँ एकदम राम्रो छ, सोलिङ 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 त्यो ढुङ्गाको लगाएको छ कि। अनि त्यही भएर अब पहाडतिर त यो बर्खा त गाडीहरू त एकदम मुस्किलले कुद्छ, एकदम मुस्किलले कुद्छ। अब के गर्नु, कहिले बनाइसक्ने हो बाटो। अझै हाम्रो त तल मेन रोड खन्दैछ नि त होइन, अनि त्यसले गर्दाखेरि ट्रकहरू पनि त्यत्तिकै कुदिराखेको हुन्छ, ट्र्याक्टरहरू पनि त्यत्तिकै कुदिराखेको हुन्छ। यो बर्खा लाग्नु बित्तिकै लागेपछि चाहिँ यो ट्र्याक्टरहरूलाई चाहिँ कुद्नु नदिनु पर्ने हो कि खास भन्नु पर्दाखेरि चाहिँ। अब के गर्नु। अनि म एउटा कुरा चाहिँ बुझ्दिनँ हौ, अब यो त रोडहरू बनाउनु यताउता के छ भने बर्खा नै किन सुरु गर्छ हिउँदो? त्यो पानी नपर्ने सिजनमा गर्दा नि हुन्छ होला कि कसो हो? जहिले बर्खा पानी पर्ने बेलामा सुरु गर्यो अनि कम्प्लिटै हुँदैन। खै त अनि बिजोक। ओहो, पानी नि रोकिएछ। आया, साथीहरू, त्यो वालामा चाहिँ हजुरहरूलाई केही नलेज, अब हजुरहरूलाई केही जानकारी छ भने चाहिँ कमेन्ट सेक्सनमा भनिदिनुहोस् ल। किन चाहिँ जहिले यो रेनी सिजनमा काम सुरु गर्छ? यता नआएको नि कति धेर भएको थियो, आज चाहिँ फाइनल्ली जुर्यो। अब हुन त अरू बेला त आन्टी नि काममा गइबस्नुहुन्छ नि त, अनि अरू बेला पो खासै कामहरू हुन्थेन, अनि घरमै हुन्थ्यो, अनि म जान्थेँ। म चाहिँ सजी आन्टीहरूकोदेखि आएँ होइन, अनि आउँदा आउँदै म तपाईँहरूलाई के भन्नु के भन्नु, हुन त मेरै मिस्टेक हो, मैले अगाडि नै त्यस्तो नगर्नुपर्ने थियो, तर मैले गरेँ। मलाई अब हुन त यहाँ तपाईँहरूलाई सेयर गरेर फिर्ता आउने नि होइन होइन, तर के गर्नु अब, तर पनि भनिदिन्छु। मेरो एउटा सामान थियो होइन, अनि लाइक अब मेरो साथीले मागेको थियो मलाई, एक दुई दिन म चलाउँछु, मलाई एकदम इमर्जेन्सी छ, अब एक दुई दिनमा फेरि रिटर्न गर्छु भनेर भनेको थियो। अनि मैले चाहिँ दिएँ होइन। अनि 3-4 महिना, तिन होइन, 5-6 महिना भइसक्यो मैले मागेको, दिँदै दिँदैन। अब त मलाई लाज लागिसक्यो माग्ने। अनि तपाईँहरूको को को साथीहरू यस्तो छ, चाहिएको बेली माग्ने अनि फेरि फिर्ता गर्ने बेलामा नगर्ने? My God, म त मेरो दिमागको धज्जिया, अनि त्यही कुराले गर्दा मेरो दिमागको धज्जिया उडिरहेको छ होइन। अनि तर पनि केही छैन, मेरो नि बोटमा फलेको हुँदैन नि त, मैले अब दुःख गरेर अब यताउता गरेर किनेको हुन्छु होइन। अब बोटमै फलेको अब टपक्कै टिप्ने यसो यसो भयो त अब म ला छोडिदे जा लक, मैले बोटमा टिपेको भनिहाल्थेँ नि। मैले नि एकदम दुःख गरेर मेहनत गरेर किनेको हो, अनि त्यही भएर चाहिँ मलाई एकदम माया लागिरहेको छ। अनि त्यही हो। अब चाहिँ के पो भन्छ, पानी नि परिरहेको छ होइन। अनि यहाँ मम्मीले रक्सी बसाउँदै गर है भन्नु, रक्सीको पानीहरू बसाउँदै गर है भन्नुहुँदै थियो नि त होइन। अनि अब म चाहिँ रक्सीको पानी बसाउनुको लागि यहाँ रक्सी पार्ने ठाउँमा आइसकेको छु। गाइज, मम्मीको रक्सी पार्ने ठाउँमा हेर्नु न, झाताङ झुटुङ के के हो के केहरू यहाँ झुन्डाइराख्नु भएको छ। अनि म के भन्न आएको भने आज चाहिँ यो भिडियो चाहिँ एकदम सर्ट हुनेवाला छ अब, किनकि म यहाँदेखि उता केही भिडियो गर्दिनँ, किनकि मलाई सन्चो छैन। सन्चो छैन भन्दा नि मलाई खै के भयो भयो, मेरो प्रेसर लो छ नि त होइन। अनि फेरि मैले त्यस्तो खानु त केही नै खाएको थिएन, एकदम गाह्रो भइरहेको छ। लाइक अब यस्तो उठ्दा नि खुट्टाले त्यो के भन्छ, त्यो करै नदिने होइन, एकदम लो फिल भइरहेको छ। अनि अब त्यही हो, यहाँदेखि चाहिँ उता म केही भिडियो गर्दिनँ भनेर चाहिँ अब एन्डिङ गर्न आएको है। अनि अहिले चाहिँ हजुरहरूको एन्जला पहिले एकदम ओभर थिङ्क गर्थ्यो भने अहिले नै अब गर्नु त गर्छ, तर पहिलेको जस्तो चाहिँ गर्दिनँ, किनकि म जति सक्दो आफूले आफूलाई कामतिर यताउता बिजी राख्नु कोसिस गरिरहेको छु, ट्राई गरिरहेको छ है। अनि त्यही हो, तर कस्तो भइरहेको छ। अनि बेसी गफ नगरौँ होला। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद है। भोलि नयाँ भिडियोको साथ आउने नै छु। त्यतिन्जेलसम्म आफ्नो ख्याल राख्नुहोला, मजाले बस्नुहोला। Bye bye.